जयमसी, म सुनिल राज लामाको तर्फबाट लकडाउनमा ४०० घरधुरीलाई एल–शदाई चर्चद्वारा खाद्यान्न वितरण गरिएको छ। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणका लागि नेपाल सरकारले लकडाउन गरेपछि दैनिक जीवनयापन गर्न मुस्किलमा परेका ज्याला मजदुरी गरी खाने विपन्न ४०० धुरीलाई राहत स्वरूप एल–शदाई चर्च नेपालले खाद्यान्न सामाग्री वितरण गरेको छ। यही चैत १६ गते मंगलबार ललितपुर ढोलाहिटी स्थित अन्तिम विकल्प अस्पतालको परिसरमा ललितपुर महानगरपालिका वडा नम्बर १४ का वडा अध्यक्ष रामबाबु महर्जनको समन्वयमा विपन्न परिवारका २०० घरधुरीलाई र काठमाडौँ थापाथली स्थित सुकुम्बासी बस्तीमा १५० घरधुरीलाई राहत स्वरूप खाद्यान्न वितरण गरिएको छ र अन्य विपन्न ठाउँमा ५० घरधुरीलाई राहत वितरण गरिएको छ।
उद्धव सन्जो।
राहत वितरण कार्यक्रमका संयोजक आशिष् श्रेष्ठका अनुसार प्रत्येक परिवारलाई १५ केजी चामल, २ केजी दाल, १ लिटर तेल प्रदान गरिएको हो। कोरोना भाइरसको कारण दैनिक ज्याला मजदुरी गरी खाने लकडाउनको समयमा नियमित कामबाट वञ्चित भएका हुनाले राहत स्वरूप खाद्यान्न वितरण गरिएको कुरा एल–शदाई चर्च नेपालका पास्टर सुभाष सुब्बाले जानकारी गराउनुभयो।
अब हुने त घरमा राखेर बसेकै होला, तर लकडाउन हुन्छ भनेर यति भएर भनेको थिएन। त हुँदा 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 त सबैको रासन पानी सिद्धिँदै गयो। त मैले चाहिँ अलिकति अघिबाटै सतर्क भएर रासन पानी चाहिँ 200-300 बोराहरू यहाँनिर स्टक गरिहालेँ। अहिले आवश्यक चाहिँ के देखेँ भनेदेखिलाई पैसा छ कतिजनाकोमा चाहिँ पैसा भएर पनि किन्न पाइरहेको छैन, तर तिनीहरूले पनि यताउता गरेर किन्लान्, तर ती मजदुर गरेर खानेहरू विपन्न वर्गकोहरूलाई चाहिँ निकै प्रभाव पर्यो। हामी हिजो घर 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 राहत बाँड्दै गयौँ, जाँदाखेरि के भयो, किन तपाईँहरूलाई यस्तो पऱ्यो भन्दा सबले हेर्नुपर्छ त भन्दा सबै त अब बिल्लीबार छ, सबै भाग्नुभयो भने कसै त्यसो गर्दाखेरि चाहिँ हामीले अन्त एकचोटि यहाँबाट पनि बाँडिदियौँ अन्तिम विकल्पको प्राङ्गणमा। खालि यो अन्तिम विकल्प चाहिँ अब बिरामीहरूको अन्तिम घडीकाहरू मात्रै आउँछन् भने अब यो अन्तिम विकल्प यतिखेर लकडाउनको बेलामा अन्तिमै विकल्प भएको छ है, अब उहाँहरूलाई पनि दिनुपर्छ होला भनेर कोही पीडित हुनुहुन्छ भने चाहिँ तपाईँले फोनबाट नाम टिपाउनुहोस् अनि आउनुहोस् भनेको थियौँ। हामीले चाहिँ सोचेको छौँ 30-40जना जति मात्रै, तर 187जना गटङटङ आइदिनु भयो उहाँहरू। अनि सबैलाई हामीले झन्डै करिब 25 किलोको वेट छ त्यो है, अनि सबै मिलाएर दिएको छौँ। 15 किलो दाल हालिदिएको छौँ होइन, नुन मर्च एउटा, ए सरी 15 किलो त चामल हो, दाल तेल गरेर हामी सबै मिलाएर दिएको छौँ।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण रोकथाम गर्न नेपाल सरकारले एक साता अघिदेखि लकडाउन गरेको अवस्थामा लकडाउन भएको दिनदेखि ढोलाहिटी स्थित एल–शदाई चर्च नेपालले राहत स्वरूप खाद्यान्न वितरण र काठमाडौँका विभिन्न स्थानमा ड्युटीमा खटेका प्रहरीहरूलाई पानी, ह्यान्ड सेनिटाइजर र ग्लोभ्स लगायत 10 लाख बढी रुपैयाँ बराबरको सामाग्री वितरण गरिसकेको कुरा श्रेष्ठले बताउनुभयो। हेर्नुहोस्, यस्तो छ केही भिडियो क्लिप्सहरू।
न तातो न चिसो,
यस्तो बेला चिसो खानुहुन्न रे भनेर न्युजमा नि आउँछ नि, साँचो है झुट हो?
त्यही भएर मन तातो ल्याएको।
जति सक्दो चाहिँ घाँटीलाई अब तातै राख्ने कोसिस गर्नुहोस्। त्यही भएर यो कोल्ड ड्रिङ्क्स चाहिँ तातो तातै छ। प्रहरी दाजुभाइहरूलाई वितरण गरिरहनु भएको छ। ह्यान्ड सेनिटाइजर, पानी, ग्लोभ्स वितरण गर्नुभएको छ।
सक्नुहुन्छ? गर्नु छ त। गर्नु सक्नुहुन्छ? कोही छैन, सानो यहाँ कसैलाई उता जानु छ भने हेल्प गर्ने यहाँ आमालाई।
187। कतिले डबल पनि लगेको छ है। तपाईँहरू पनि यदि सक्नुहुन्छ भने तपाईँको छिमेकी टोललाई यसरी नै सहयोग गर्नुहोस् भन्न चाहन्छु। विशेष गरी यतिखेर मलाई क्यामेरामा श्याम कुलुङ राईजीले साथ दिँदै हुनुहुन्छ, धेरै धन्यवाद दिन चाहन्छु। र प्याकिङ गर्दै हुनुहुन्छ, अब क्यामेरामा देखाइरहनु भएको छ, उहाँहरूले दिनरात प्याकिङ गरिरहनु भएको छ।
यो हिजो अस्तिदेखि हो सर त होइन, अब कहिलेसम्म हुन्छ? अब।
राति चाहिँ होइन 6 बजीसम्म, बिहान 7 बजीदेखि।
बिहान 7 बजीदेखि 6 बजीसम्म खटिरहनु भएको छ। विशेष गरी यतिखेर कोरोना भाइरसको डरमा बसिरहनु भएको सम्पूर्ण जनताहरू त घरमा बसिरहनु भएको छ होइन, र तपाईँ पनि सुरक्षित हुनुपर्छ, हामी पनि सुरक्षित हुनुपर्छ। कतै त्यस्तो डरहरू भइरहेछ नि तपाईँलाई?
त्यस्तो डर त खासै छैन।
किन?
अब भित्रको भित्रै हुन्छ होइन, खासै यताउता डुलिएको छैन।
विशेष गरी दर्शकवृन्द के भन्न चाहन्छु भन्दाखेरि किन डर छैन भन्दाखेरि हाम्रो यहाँको जुन मेन व्यक्ति हुनुहुन्छ सुभाष सुब्बा, उहाँ डाक्टर पनि हुनुहुन्छ, उहाँले औषधिहरू पनि उत्पादन गर्नुहुन्छ है। सुभाष सुब्बा भनेर तपाईँले सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। उहाँ डाक्टर पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ र समाजसेवामा यसरी संलग्न पनि हुनुहुन्छ, लागि परिरहनु भएको छ। यो विषम परिस्थितिमा दिलो ज्यान दिएर समाजसेवाका लागि दगुरिरहेका यी सेवकहरूलाई सलाम छ। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। सबै समक्ष पुग्नको लागि यो सेयर गर्नुहोस्। तोडेर डरलाई अघि बढ्ने योद्धालाई सलाम, छोडेर घरलाई अघि बढ्ने योद्धालाई सलाम, आफ्नो भन्दा अरूको लागि दिलो ज्यान दिँदै फोडेर रहरलाई अघि बढ्ने योद्धालाई सलाम। एनपी खतिवडाको यो रचना तपाईँ समक्ष राख्दै म कार्यक्रम प्रस्तुता सुनिल राज लामा पनि बिदा हुन चाहन्छु।